अब भाग्य नेउपाने भेट्दा चाहिँ किन नआउँ भन्दा म एकदम यस्तो छिटो कुदेँ कि आज यो लुगा लाउन मैले अझै म सिकाइदिन्छु।
भाग्य सर ऊ परबाट हाँस्दै हुनुहुन्छ होइन।
अझै ऊ पर हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, मलाई लाँदै हुन्छ। यो उहाँले मलाई घुमाउनुहुन्छ सल।
अब नाति भन्छु, नाति हो म, मेरो चाहिँ ठ्याक्कै बाबाको माइजू। अब यति यति राम्रो, यति प्यारी हुनुहुन्छ होइन, यति राम्री हुनुहुन्छ नि, म त बेला बेला हजुरआमा देख्दा बिर्सिन्छु हौ, अरू त सब बिर्सिन्छु। आमाको अहिले पनि तपाईँले घर गएर हेर्नुभयो भने आमाले बिहान बिहान त कहिलेकाहीँ फरुवा पनि हान्नुहुन्छ क्या, त्यो माटोमा के के रोप्नुहुन्छ होइन। आमा
आमा कसरी बुलेट आमा हुनुभयो त? उहाँको नाति आज हामीसँग हुनुहुन्छ र नातिले हजुरआमाले यसरी चाहिँ रहर गर्नुभयो अथवा हजुरआमाको बारेमा सम्पूर्ण कुरा नालीबेली भन्दै हुनुहुन्छ। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ हाम्रो भिडियोतर्फ।
ल तपाईँको नातिलाई पनि म अलिकति थोरै, मनिषजी पनि हुनुहुन्छ यहाँ हामीसँग, थोरै अलिकति उहाँसँग पनि म कुराकानी गर्छु। हजुरआमालाई यति धेरै सपोर्ट गरेर यहाँसम्म लिएर आउनु भएको छ उहाँले। र नमस्कार।
नमस्कार, मेरो नाम मनिष मैलानी।
हजुर, मनिष मैनाली है। जस्तो नि अब बुलेट आमा भनेर नचिन्ने त कोही पनि छैन। अहिले नै आमासँग म थोरै अलिकति बाइकमै चढेर हिँडिराख्दा पनि हामीलाई उति पर दुई तिन ठाउँ रोकिहाल्नु भयो क्या, ओहो बुलेट आमा भनेर। अब आमाले एक किसिमको साहस आफूमा एउटा एक किसिमले अब उ गर्नुभएको छ, एउटा साहस लिनुभएको छ बुलेट चलाउने। अब यो यात्रामा चाहिँ उहाँलाई अगाडि पछाडिबाट एउटा मेरुदण्ड जस्तो बनेर तपाईँले लामो समयदेखि साथ दिइराख्नु भएको छ। अलिकति आमाको बारेमा, आमाको यात्राको बारेमा अनि तपाईँको सपोर्टको बारेमा थोरै अलिकति बताइदिनु न।
आमा चाहिँ बाइकको चाहिँ एकदमै धेरै क्रेजी मान्छे हो होइन। अनि आमालाई चाहिँ गाडीभन्दा पनि बाइकमा एकदमै धेरै सोखिन हो।
हजुर।
अनि आमाको चाहिँ आजभन्दा लगभग 15-16 वर्ष अगाडि पनि आमाले चाहिँ कुनै बेलामा आरएक्स चलाएर हिँड्नुभएको मान्छे हो। अनि आमा चाहिँ बिचमा केही समयको लागि बाहिर बस्नुभयो, कुनै एउटा देशमा गएर बस्नुभयो, केही आमाको आफ्नै कामहरू चाहिँ सकेर आउनुभयो। र आमाको अहिले यो उमेरमा आइसक्दापछि आमाले चाहिँ अब म चाहिँ एउटा बुलेटमा हेर्दै यात्रा गर्थेँ, एज अ राइडर भएर पनि मलाई प्लस मेरो ठाउँलाई म चिनाउनुको लागि हिँडिरहेको थिएँ। त्यही बिचमा आमाले चाहिँ घरमा आएर ल नाति तँ त अब गरिरहेछस् के, मैले पनि बाइक किनौँ त, मलाई पनि गर्छस् त भने पछाडि चाहिँ आमालाई मैले ठिक छ अब किन्ने भए किनौँ न त भनेर भने ठ्याक्क त्यतिखेर चाहिँ नयाँ मोडलको बुलेट लन्च भइरहेको थियो कि यो नयाँ मोडलको बुलेट होइन। अनि कि जाउँ त आजै भनेको मैले, आमाले जाने त लु जाउँ भनेर सोरुम गएको। हामीले गफ गरेको जम्मा 5 घन्टाको अन्तरभित्रमा सल्लाह गर्न आउनुभएको जम्मा मसँग हो कि जस्तो तरिकाले हामी त्यो बिचमा सल्लाह गरिवरी सोरुम गइवरी बाइक किनिवरी हामी घर पनि आइसक्यौँ। आमा त्यस्तो धेरै चाहिँ बाइकमाथि क्रेजी क्या, अब हुन्छ भने चाहिँ हुन्छ हुन्छ, गर्ने चाहिँ गर्ने गर्ने, तर
त्यो किन्न जानुभन्दा अगाडि चाहिँ आमाले बुलेट कुदाउनु भएको थियो कि थिएन?
थिएन।
कुदाउनु भएको थिएन।
कुदाउनु भएको आमाले 220 कुदाउनु भएको, आमाको 220 बाइक थियो, NS 200 थियो।
220 पल्सर।
NS 200मा मैले 135सम्म आमाले कुदाएको मैले रेकर्ड गरेको छु, मैले देखेको छु। अनि त्योभन्दा आमाको अगाडि RX थियो, एभेन्जर पनि थियो आमाको। आमाको त्यो आमा चाहिँ बाइकमा ओभरै क्रेजी क्या। अनि त्यस पछाडि आमाले बुलेट किन्नुभयो। बुलेट किनिसके पछाडि बुलेट किनेको 3 दिनको अन्तरमा आमाले अब नाति अब के गरौँ त, यात्रा गरौँ कि क्या हो भनेर आमाले एकदमै त्यो आमालाई आँट आयो होला भित्रैबाट। अब आमाले घर परिवार सबलाई सुनाउनु भयो, अब कसले कसरी अब त्यसलाई रेस्पोन्स दिन्छ त्यो अब डिपेन्ड्स गर्छ होइन। अनि मलाई भन्दाखेरि चाहिँ अब आमालाई यात्रा गर्ने त भनेर भन्नुभयो। अनि तपाईँ के गर्न सक्नुहुन्छ भनेर भन्छु, सक्छु सक्छु होला भन्नुभयो, लु हिँड्नु भनेर भने आमालाई कहाँ जाउँ भनेको मेची महाकाली हानिदिउँ भन्नुभयो। आमा त सिधै मेची महाकाली एकैचोटि 3 दिनमै मेची महाकाली भनेको, अँ ठिक छ गइदिउँ त जाने भनेर भनेको। आमाले त 5 दिन 3 दिन बाइक किन्यो, एक दिन सल्लाह भयो, 2 दिनमा आमाले यो सबै पहिरन आमाले सिलाउनु भयो। र आमाले चाहिँ किन यो भनेको, म चाहिँ नेपाली जति पनि महिला छन् नेपालीमा, नेपाली यो हाम्रो यो जुन ड्रेसले चिनाएको थियो यो ड्रेस त हराइसक्यो, अब यसलाई चाहिँ हामी फेरि चाहिँ अगाडि ल्याउन सक्छौँ, फेरि अगाडि ल्याएर चाहिँ नेपाली पहिरनलाई चाहिँ नबिर्स्यौँ भनेर चाहिँ आमा चाहिँ यो गतिमा यहाँ खुर्मी पनि छ, खुर्मी हाल्नु भएको छ। यो चाहिँ भनेको के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ खुर्मी भन्छ अरे। अब यो हेर्दा हँसिया जस्तै छ, यसले चाहिँ कुनै अवस्थामा अभर परेको बेलामा केही कुरा काट्नु भयो, जस्तै अब बाटोमा आएका अब्सटिकल्सहरू जस्तै केही दाउरा साउरा लडेका त्यसोहरू भयो र कहीँनिर अप्ठ्यारो परेको अवस्थामा यो चाहिँ एउटा सेफ्टीको उपकरण पनि हो। अनि त्यस पछाडि आमालाई लिएर मैले मेची महाकाली गएँ। आमा, म अनि एकजना मेरो साथीलाई पनि मैले लिएर हामी मेची महाकाली गयौँ। हामीले लगभग भनेको 7.5 दिनभित्रमा मेचीदेखि महाकाली, महाकालीबाट मेची हामी 7.5 दिनमा गऱ्यौँ। र आइसके पछाडि आमालाई एउटा एक तरिकाले हामीले चाहिँ बुलेट आमा भनेर चिनाउन सक्यौँ। र आमाले अहिले चिनिँदै गर्दाखेरि चाहिँ आमाले विश्व नै बाइकमा घुम्ने भनेर चाहिँ एउटा मनमा अठोट लिइसक्नु भएको छ। र आमाले मैले बुझेअनुसारले लगभग 6-7वटा देश त घुमि नै सक्नुभयो आमाले। अब यो साथसाथै आमा चाहिँ अरू पनि देशहरू घुम्न खोज्दै हुनुहुन्छ र आमालाई चाहिँ यही तरिकाले सपोर्ट गरेर चाहिँ बस्न पाऊँ, यसरी नै आमासँग हिँड्न पाऊँ भन्ने चाहिँ मेरो सोच हो।
त्यो पनि सोध्छ। जस्तो आमाको स्वास्थ्य चाहिँ कस्तो छ? ठिक छ एकदम?
आमाको स्वास्थ्य चाहिँ यस्तो छ, अब आमा केही खानुहुन्न। अब जस्तै अहिले आजकलको प्राय महिलाहरू अब सबै नभनौँ, 100मा 1%ले खालान् या 100मा 2%ले खालान्, सबैले खालान् भन्दा कतिको अब मान्छेको खुवाइमा स्वास्थ्य बिग्रिरहेको हुन्छ होइन, अब सबै कुरा अनहेल्दी खाइरहेको हुन्छ। आमाको अहिले पनि तपाईँहरू घर गएर हेर्नुभयो भने आमाले बिहान बिहान त कहिलेकाहीँ फरुवा पनि हान्नुहुन्छ क्या, त्यो माटोमा के के रोप्नुहुन्छ होइन। ओभरै त्यो अब चाहिँ मेरो जिउ बिग्रियो भनेपछि त्यो थाहा भएपछि आमा यहाँबाट इन्डिया जानुहुन्छ, इन्डिया कहिलेकाहीँ गएर एक दुई बोरा चिनी पनि लिएर आइदिनुहुन्छ, त्यस्तो पनि हुन्छ। अब किनकि अब नेपालको त अवस्था यस्तै छ, अब बाहिरबाटलाई चाहिँ अलिकति जसलाई पनि एक दुई रुपियाँको लोभ भइहाल्छ होइन। भनेपछि आमा एकदम एक्टिभ क्या, भनेपछि आमाको जिउमा अहिलेसम्म मैले रोग चाहिँ पत्ता पाएको छुइनँ। 55-56 वर्ष पुग्नु भयो, अझै पनि आमाले चाहिँ लगभग 2-3 वर्ष चाहिँ अझै पनि म धेरैवटा ठाउँ, धेरैवटा देश, धेरैवटा नेपालको जग्गाहरू ट्राभल गर्नु मन छ भन्नुभएको छ। यसमा म आमालाई एकदमै हेल्प गर्न रेडी छु। अब नाति भएको छु, नाति हो म, मेरो चाहिँ ठ्याक्कै बाबाको माइजू। अब यति राम्री, यति प्यारी हुनुहुन्छ होइन, यति राम्री हुनुहुन्छ नि म त बेला बेला हजुरआमा देख्दा बिर्सिन्छु हौ, अरू त सब बिर्सिन्छु, साह्रै मजा हुनुहुन्छ हजुरआमा।
ठिक छ, ल म थोरै अलिकति आमासँग फेरि कुराकानी गर्छु। अब जस्तो हामी अन्त्यमा छौँ आमा यति बेला होइन, अब अलिकति यतापट्टि थोरै तपाईँलाई अहिलेसम्म यसरी यो मोटरसाइकलमा हिँड्दाखेरि प्रहरी प्रशासन ट्राफिकबाट कुनै अप्ठ्यारो साह्रो गाह्रो अहिलेसम्म परेको छ कि छैन?
हजुर हजुर, मलाई काहीँ नै छैन। अघि नै चिन्नुहुन्छ बुलेटमा आउनुभयो भने चाहिँ जहीँ इन्डियामै जहीँ जाउँ, इन्डियाको भरि पनि तपाईँ बुलेट आमा यस सलोट गर्छन् मलाई।
जाई
हजुर, इन्डिया सलोट जहीँ इन्डियामा सबै अब भेट त्यो न्युजमा हालेको इन्डियन न्युजले, इन्डियन न्युजमा चार ठाउँ हालेको मेरो, र त्यो इन्डियन न्युज हेरेर पनि त्यहाँ प्रहरीहरूले मलाई साह्रै राम्रो गर्छ।
इन्डियामा पनि चिन्नुहुन्छ? ए ल ठिक छ, आज आमासँग भेट भयो एकदम।
हजुर
आमासँग मैले लामो कुराकानी पनि गरेँ, जति पनि जिज्ञासाहरू तपाईँहरूले राख्नु भएको थियो आमासँग एउटा लामो भिडियो, अर्थात् आमाको यो प्रेरणा कहाँबाट आयो, कसरी आयो, के गर्दै हुनुहुन्छ, के छ पृष्ठभूमि भन्ने कुरामा मैले सायद आमाको बारेमा जिज्ञासा राख्नुहुने सबैको जिज्ञासालाई आज निवारण गरेको छु होला। फेरि फेरि पनि म आमासँगको यस्तै कुनै समय मौकाले भेट जुराएछ भने फेरि पनि कुराकानी गर्नेछु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, सबै नेपालीहरूलाई देखाइदिनु होला र आमालाई केही सल्लाह सुझावहरू छन्, हौसलाहरू तपाईँहरूले दिने कुराहरू पनि गर्नुहोला। आमा विश्व यात्रामा यो एउटा बुलेट बाइक साथै राखेर निस्किने एउटा यात्रामा पनि हुनुहुन्छ। आमाले पनि हामीलाई समय दिनुभयो, सडनली ट्याक्कै भेट भयो।
हजुर हजुर, तपाईँले मलाई अस्तिकै दिन भन्नुभएको थियो, म अझै बिजी भएकोले गर्दा आज पनि एकदमै म गर्मीले गर्दा पनि अब भाग्य नेउपाने भेट्दा चाहिँ किन नआउँ भन्दा म एकदम यस्तो छिटो कुदेँ कि आज यी लुगा लाउन मैले अझै म सिगारिन्थेँ, अझै मेरो अझै थिएन त्यसमा लाउनु पर्ने, तर मैले हतारले गर्दाखेरि भाग्य नेउपाने सरसँग भेट भयो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सरकै मेरो नातिनी हो उहाँ त, अब उमेरले गर्दा नाति नै जस्तो लाग्छ मलाई। अब उहाँलाई पनि लिएर मैले बाइकमा हिँडेँ र उहाँले चाहिँ अब मलाई म हिँड्ने भनेको मेरो नाति Manish Mainali, rider Manish Mainali 09, rider Manish 09, सबैले सब्सक्राइब गर्नु होला मेरो नातिलाई, उहाँसँग सर्च गरेर हेर्नु होला हजुरले। र म चाहिँ अझै पनि भाग्य नेउपाने सर र मनिष मैनाली, सुशीला तिवारी, यति तिनजनाको ग्रुपमा तपाईँहरू चाहिँ न्युज बनाउन एउटा टिम भएर हामी विश्व जाउँ भन्ने मेरो धारणा छ, एउटा विश्व घुमौँ क्या।
त्यो धारणा विश्व घुमौँ भन्ने
त्यसमा भाग्य नेउपानेलाई पनि त संसारले चिन्छ नि त हौ, चिने छैन र अहिले पनि।
चिन्छ, हामी पनि चिन्छौँ।
भाग्य नेउपाने सरले संसारले चिन्छ नि त, र उहाँले मलाई कोर्डिनेसन गराएर मलाई विश्व घुमाउनुहुन्छ भन्ने एउटा आश गरेको छु। यो चाहिँ एकदमै मेरो ऊ पर हुनुहुन्छ, आशै हुनुहुन्छ, मलाई लाने हुन्छ, यो उहाँले मलाई घुमाउनुहुन्छ विश्व हल।
भाग्य सर ऊ परबाट हाँस्दै हुनुहुन्छ होइन? ल ठिक छ आमा, तपाईँसँग भेट भयो। यो चाहिँ जहिले बोकेर हिँड्नुहुन्छ?
यो खुर्मी म मेरो ड्रेस लगाएको बेला यो सेपमा म लिएर हिँड्छु।
अब जस्तो नि यहाँ के को यो स्टिकर, यो हेटौँडा इन्फिल्डर्स मकवानपुर भनेको रहेछ, यो चाहिँ के
हामीले
हजुर, त्यो हेटौँडा
तपाईँ?
उहाँले हामीलाई सम्मान गर्नु
सम्मान गर्नुभएको।
ए उहाँहरूले सम्मान गर्नुभएको उता जाँदाखेरि।
हजुर।
र आमाको चाहिँ यस्तो छ बुलेट।
हामी त आने उयोमा टिकटकमा।
दिनु, म खेदिन्छु, दिनु।